नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाल प्रिमियर लिग NPL बारे सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, नेपाल प्रिमियर लिगको हामी सबै अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र अब प्लेअफका खेलहरू बाँकी रहेका छन् र प्लेअफमा कुन कुन टिमहरू जान सफल भएका छन् र कुन कुन टिमहरू अझै प्रतिस्पर्धामा छन् भन्ने विषयमा चर्चा रहनेछ। यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र तपाईँको फेभरेट टिम कुन रहेको छ र कुन कुन टिमहरू प्लेअफमा स्थान बनाउन सक्लान् त्यो बारेमा लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। नेपाल प्रिमियर लिग NPL क्रिकेटको आइतबारको दोस्रो खेलमा सुदूरपश्चिम रोयल्स विजयी भएको छ र सुदूरपश्चिम रोयल्सले यसअघि नै उपाधि होडबाट बाहिरिसकेको पोखरा एभेन्जर्सलाई 5 रनले हराएको हो। दर्शक महानुभावहरू, यो सनसनीपूर्ण खेल भएको थियो र रोमाञ्चक खेलमा सुदूरपश्चिम रोयल्सले 5 रनले हराउन सफल भएको थियो पोखरा एभेन्जर्सलाई। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारी पहिले ब्याटिङको निम्तो पाएको सुदूरपश्चिम रोयल्सले निर्धारित ओभरमा 7 विकेट गुमाएर 153 रन बनाएको थियो। जवाबी ब्याटिङमा आएको पोखरा एभेन्जर्सले भने 19.4 ओभरमा सबै विकेट गुमाउँदै 148 रन मात्रै बनाउन सकेको थियो र सुदूरपश्चिम रोयल्सले 5 रनले सनसनीपूर्ण जित निकाल्न सफल भएको थियो। यो नतिजापछि सुदूरपश्चिम रोयल्स 10 अङ्कसहित तालिकाको पहिलो स्थानमा उक्लिएको छ। जनकपुर बोल्स र चितवन राइनोसँगै सुदूरपश्चिम रोयल्स पनि प्रतियोगिताको प्लेअफ चरणमा पुगेको छ भने अब प्लेअफ चरणमा पुग्ने एक टोलीको मात्रै टुङ्गो लाग्न बाँकी रहेको छ। सुदूरपश्चिम रोयल्स विरुद्ध जिततर्फ अग्रसर देखिएको पोखरा एभेन्जर्स अन्तिम ओभरमा निरीह बनेको थियो। पोखरा एभेन्जर्सका लागि रेमन रिफर र किरण ठकुन्डाले महत्वपूर्ण योगदान गरेका थिए। यी दुई ब्याट्सम्यानहरूले छैटौं विकेटका लागि 70 रनको साझेदारी समेत गर्न सफल भएका थिए। रिफर र किरण आउट भएपछि पोखरा एभेन्जर्स हारतर्फ अग्रसर भएको थियो। रिफरले 33 रन बनाएका थिए भने 28 बलमा 2 छक्का र 2 चौका प्रहार गरेका थिए। किरण ठगुन्डाले पनि टोलीका लागि 32 रनको योगदान गरेका थिए। उनले 28 बलको सामना गरी 1 छक्का र 3 चौका प्रहार गरेका थिए। ओपनर ब्याट्सम्यान आन्द्रेस गौसले पनि टोलीको खातामा 36 रन थप्न सफल भएका थिए। विकेट किपर गौसले 21 बलमा 2 छक्का र 4 चौका प्रहार गरेका थिए। अर्का ओपनर दिनेश खरेलले भने 12 बलमा 3 चौकाको मद्दतले 15 रन बनाएका थिए। जेन मलिकले भने 10 रन बनाएर आउट भएका थिए। पोखरा एभेन्जर्सले अतिरिक्त रूपमा 15 रन पाएको थियो। सुदूरपश्चिम रोयल्सका बलर स्कट कुगलेनले 5 विकेट लिन सफल भएका थिए। उनले 3.4 ओभरमा 18 रन खर्चेका थिए। हरमित सिंहले पनि 3 विकेट हात पारेका थिए भने सेफ अली जेबले 1 विकेट हात पारेका थिए। त्यसअघि सुदूरपश्चिम रोयल्सका लागि आरिफ शेखले अभिजित 42 रनको योगदान गरेका थिए। पाँचौं नम्बरमा क्रिज सम्हाल्न आएका उनले 38 बलको सामना गरी 1 छक्का र 2 चौका प्रहार गरेका थिए। ब्रान्डन म्याकलमले पनि टोलीको खातामा 23 रन थपेका थिए भने कप्तान दिपेन्द्र सिंह एरीले 20 रन बनाएका थिए। उनले छैटौं नम्बरमा ब्याटिङ गर्न आएका हुन् र 16 बलमा 1 छक्का प्रहार गरेका थिए भने ओपनर सेफ अली जेफले 9 रन बनाएर आउट भएका थिए। अर्का ओपनर विनोद भण्डारीले भने 14 रन बटुलेका थिए। विकेट किपर ब्याट्सम्यान विनोद भण्डारीले 16 बलमा 1 छक्का र 1 चौका प्रहार गरेका थिए। हरमित सिंहले 10 बलमा 1 छक्काको मद्दतले 13 रन बनाए। ईशान पाण्डेले भने 10 रन बनाएर रिटायर्ड आउट भएका थिए। नरेश बुढाएर 6 रनमा अभिजित रहे भने स्कट कुकलेनले 2 रन बनाएका थिए। पोखरा एभेन्जर्सका लागि भने कुशल भुर्तेलले 2 विकेट तथा रेमन रिफर, सागर ढकाल र माइकल लेक्सले 1-1 विकेट लिन सफल भएका थिए। यो सँगै सुदूरपश्चिम रोयल्सले पहिलो नम्बरमा रहेर फिनिस गर्ने भएको छ। एक खेल खेल्न अझै बाँकी रहेको छ। पोइन्ट टेबल हेर्दा सुदूरपश्चिम रोयल्सले 12 अङ्कको साथमा पहिलो स्थानमा रहँदै प्लेअफमा स्थान बनाउनेछ भने दोस्रो स्थानमा जनकपुर बोल्स रहेको छ। पहिलो स्थानमा र दोस्रो स्थानमा रहने टिमहरूलाई चाहिँ एक चान्सेस अझै पनि हुन्छ। प्लेअफका खेलहरूमा एक खेल हारेमा पनि एक चान्स अझै पाउने भएको कारणले गर्दा पहिलो र दोस्रो स्थानमा हुने टिमलाई प्लस पोइन्ट त्यो फाइदा हुनेछ दर्शकवृन्द। त्यस कारणले गर्दा पहिलो स्थानमा र दोस्रो स्थानमा फिनिस गर्न सकेको खण्डमा फाइदा हुने थियो। पहिलो स्थानको लागि सुदूरपश्चिम रोयल्स हुने भयो। यो प्रतिस्पर्धामा एउटा टिम छ कर्णाली याक्स। कर्णाली याक्सले जितेको खण्डमा दोस्रो नम्बरमा पनि जान सक्नेछ। जनकपुर तेस्रो नम्बरमा आउन सक्नेछ। यदि कर्णाली याक्सले सुदूरपश्चिम रोयल्सलाई राम्रो रन अन्तरले हराउँछ भने जनकपुरभन्दा अगाडि कर्णाली याक्सको आउन सक्ने सम्भावना पनि रहेको छ। यदि सुदूरपश्चिम रोयल्ससँग कर्णाली याक्स 52-53 रनभन्दा बढी रनले हार्छ भने चाहिँ कर्णाली याक्स प्लेअफबाट बाहिरिन सक्ने सम्भावना पनि रहेको छ। दुवै कुराहरू छन् कर्णाली याक्सको लागि, एउटा फाइदा पनि छ र एउटा घाटा पनि छ। त्यसकारणले गर्दा सम्हालिएर खेल्नुपर्नेछ कर्णाली याक्सलाई। यदि प्लेअफको लागि नै खेल्ने हो भने म्याच्योर भएर खेल्न पर्यो होइन, क्रिजमा टिकेर खेल्नु पर्यो, या फेरि उसलाई अट्याकिङ क्रिकेट खेलेर जनकपुर बोल्स भन्दा अगाडि रन रेटलाई हाई लिएर जाने हो भने चाहिँ सेकेन्ड नम्बरमा हुन्छ भन्ने टाइपले त्यो कन्डिसनमा खेल्यो भने चाहिँ त्यहाँ पनि जान सक्ने भयो। सुदूरपश्चिम रोयल्सलाई राम्रो रन अन्तरले हराएको खण्डमा सेकेन्ड पोजिसनमा कर्णाली याक्सको जान सक्ने सम्भावना पनि अझै धेरै रहेको छ। सरसर्ती रूपमा हेर्नु पर्दा 6 खेलबाट 5 जितेर 10 अङ्कको साथमा सुदूरपश्चिम रोयल्स अहिले पहिलो नम्बरमा छ। अझै एउटा खेल खेल्न बाँकी नै रहेको छ। त्यो खेल पनि जितेको खण्डमा 12 अङ्क हुनेछ। 12 अङ्कको साथमा पहिलो स्थानमा रहनेछ। यदि हारेको खण्डमा पनि सुदूरपश्चिम रोयल्स पहिलो स्थानमा नै रहनेछ भने जनकपुर बोल्स 10 अङ्कको साथमा दोस्रो स्थानमा, चितवन राइनोज 8 अङ्कको साथमा तेस्रो स्थानमा, कर्णाली याक्स 8 अङ्कको साथमा चौथो स्थानमा, काठमाडौँ गोर्खाज 8 अङ्कको साथमा पाँचौं नम्बरमा छ भने छैठौं नम्बरमा विराटनगर किङ्स रहेको छ 4 अङ्कको साथमा, सातौं नम्बरमा पोखरा एभेन्जर्सले फिनिस गरेको छ, आठौं नम्बरमा लुम्बिनी लायन्सले फिनिस गरेको छ। दर्शक महानुभावहरू, अब काठमाडौँ गोर्खास र कर्णाली याक्सको पनि प्लेअफमा सम्भावना रहेको छ। सबैभन्दा हाई चान्सेस भनेको कर्णाली याक्सको रहेको छ। काठमाडौँ गोर्खासको लागि भने केही अङ्कगणितीय सम्भावनाहरू रहेका छन्। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपिएलमा सुदूरपश्चिम रोयल्सले शानदार प्रदर्शन गर्यो। जनकपुर बोल्सको पनि ठिकठाक प्रदर्शन छ, चितवन राइनोजको पनि एभरेजमा राम्रो प्रदर्शन छ भने कर्णाली याक्सको पनि ठिकठाकै प्रदर्शन रहेको छ। यही चार टिम जस्तो लाग्छ मलाई नेपाल प्रिमियर लिग एनपिएलको पहिलो सिजनमा प्लेअफमा पुग्ने चार टिमहरू र कर्णाली याक्सलाई एउटा ठुलो बिग चान्सेस छ। राम्रो रन रेटले सुदूरपश्चिम रोयल्सलाई हराएर दोस्रो पोजिसनमा पुग्न सकेको खण्डमा प्लेअफमा पुगिसकेपछि अर्को एउटा चान्सेस हुन्छ। पराजित भएको खण्डमा पनि फेरि एलिमिनेटरमा फेरि खेल्न पाउनेछ दर्शक महानुभावहरू, यो फाइदा हुनेछ। फर्स्ट पोजिसन र सेकेन्ड पोजिसनमा हुने टिमलाई यो एडभान्टेज हुनेछ दर्शकवृन्द। त्यसकारणले गर्दा कर्णाली याक्सले यो मौकालाई ग्र्याब गर्नेछ भन्ने लाग्छ र यदि पराजित भएको खण्डमा पनि थोरै रन अन्तरले पराजित भयो भने कर्णाली याक्स नै प्लेअफमा पुग्नेछ। अन्तत सुदूरपश्चिम रोयल्स, जनकपुर बोल्स, चितवन राइनोस र कर्णाली याक्स नेपाल प्रिमियर लिगमा प्लेअफमा पुग्ने टिम बन्नेछन्। दर्शकवृन्द, तपाईँको फेभरेट टिम कुन रहेको छ? तपाईँहरूले कुन टिम प्लेअफमा पुगेको हेर्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा लेख्नुहोला। सुदूरपश्चिम रोयल्सले के यसपटकको एनपिएलको उपाधि जित्न सक्ला या जनकपुर बोल्स या चितवन राइनोस या कर्णाली याक्स, कुन टिमले उपाधि उचाल्ला त दर्शकवृन्द? तलको कमेन्ट बक्समा तपाईँको प्रेडिक्सन पनि लेख्नुहोला र बेस्ट अफ लक भन्नुहोला सबै टिमहरूलाई र शुभकामना पनि दिन नबिर्सिनुहोला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।